दर्शकवृन्द, रबि लामिछानेको सर्वोच्च अदालतमा अब फैसला कठिन हुनेवाला छ, कठिन हुँदैछ, अब कठिन तरिकाले फैसला हुँदैछ। किनभने रबि लामिछानेको जुन न्यायाधीशसँग जुन रबि लामिछानेको मुद्दा छ, उच्च अदालत बुटवल विरुद्ध जुन रबि लामिछानेले मुद्दा हालेका छन् सर्वोच्च अदालतमा, त्यो मुद्दा भने एमाले न्यायाधीश टेकप्रसाद ढुंगाना समक्ष पुगेको छ, उनको इजलासमा दर्ता भएको छ। उनको इजलासमा दर्ता भएसँगै टेकप्रसाद ढुंगाना एमाले पार्टीका हुन्, एमाले निकटका हुन् भनेर यति बेला समाज सञ्जालहरूमा ठुला ठुला पत्री पत्रिकाहरूमा निकै च्यापच्याप्ती आइरहेको छ। यानि कि न्यायाधीश भनेका यो देशका कानुन हुन्, कानुनका ढुकढुकी हुन्, कानुनलाई मातहतमा राखेर यो देशको संविधानलाई मातहतमा राखेर उनले फैसला गर्नुपर्ने हुन्छ भनिए तापनि अहिले के भइरहेको छ, आउनुहोस् यो विषय पनि जानकारी गराउँ। त्यसैसँगै मुद्दा हेर्ने न्यायाधीश एमाले पार्टीको हो या होइन भन्ने विषयमा पनि चर्चा रहनेछ। गगन थापाले आफ्नो सरकार विरुद्ध विरोध जनाएका छन्। जुन गगन थापा काङ्ग्रेसका हुन्, काङ्ग्रेस अहिले सरकारमा छ, सरकार विरोधी नै अहिले गगन थापा भइरहँदा काहीँ कतै काङ्ग्रेस पनि टुट्दै त छैन, यानि कि टुटिरहेको त छैन भन्ने कुराहरू अहिले उब्जिरहेको छ। आउनुहोस् यो विषय पनि चर्चा रहनेछ। आजको विशेष वस्तु 1 घन्टा भेट भयो ओलि र देउवाको, 1 घन्टासम्ममा बालुवाटार प्रधानमन्त्री निवासमा नै भेट भयो। 1 घन्टामा के के कुरा गरे आउनुहोस् यो पनि जानकारी गराउनेछौँ। प्रचण्ड आखिर के कस्तो गतिविधिमा छन् यो पनि जानकारी रहनेछ। यो सँगै रबि लामिछानेको विशेष अपडेट रहनेछ। रबि लामिछाने आज जुन कारागारमा छन्, अहिलेसम्म पनि उनी कारागारमा छन्। नयाँ वर्ष पनि उनले बनाउन पाएन, आफू घर परिवारसँग नयाँ वर्ष 2082 पनि बनाउन पाएन। उनी आज वैशाख 2 गते 2082 वैशाख 2 गते हो आज, हिजो 1 गते र आज 2 गते हो। 2 गतेसम्म पनि रबि लामिछानेको मुद्दाको फैसला सर्वोच्च अदालतले गरेको छैन। आखिर कहिलेसम्म अल्झ्याउँछ, आखिर कुन दिनसम्म अल्झ्याउँछ भन्ने विषयमा आजको विशेष अपडेट रहनेछ। रबि लामिछानेको मुद्दा कति कठिन हुन्छ भन्ने विषयमा आज रवि गगनदेखि लिएर यता शेरबहादुर देउवा, ओलि प्रचण्ड र यता शिक्षक आन्दोलनसम्मका कुराहरू हामी तपाईँले सम्प्रेषण गर्नेछौँ। आउनुहोस् यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँका केही पनि कमेन्टहरू छन्, प्रतिक्रिया छन् भने तल कमेन्ट बक्समा लेख्नुहोला, हामी भिडियोलाई सुरु गर्छौँ। दर्शकबिन, आजको पहिलो प्रसङ्ग रहेको छ रबि लामिछाने, जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुन्। हामीले भन्दै आइरहेका छौँ आज नयाँ वर्ष 2082 साल वैशाख 2 गतेसम्म पनि 2 गते लागिसक्यो, आजसम्म पनि रबि लामिछानेको फैसला सर्वोच्च अदालतले गरेको छैन। सर्वोच्च अदालतले आज हिजो नै जुन रबि लामिछानेको मुद्दा दर्ता भयो सर्वोच्च अदालतमा, सर्वोच्च अदालतमा दर्ता भइसकेपछि उच्च अदालत बुटवलले थुनामा बस्नुपर्छ, पूर्वपक्षका लागि थुनामा बस्नुपर्छ रबि लामिछाने भनेको विरुद्ध रविको श्रीमती निकिता लामिछाने भने सिधै मुद्दा हाल्न पुगिन् सर्वोच्च अदालतमा। रविकी श्रीमती निकिता लामिछाने मुद्दा हालिसकेपछि त्यो मुद्दा भने अहिले टेकप्रसाद ढुंगाना समक्षको इजलासमा मुद्दा दर्ता भयो र मुद्दा दर्ता भइसकेपछि चाहिँ टेकप्रसाद ढुङ्गानाले फैसला गर्दै आदेश दिँदै के भन्यो कि रबि लामिछानेले बुटवल उच्च अदालतले किन के कारणले चाहिँ पूर्वपक्षका लागि थुनामा पठायो, त्यो आदेश झिकाउ, स्पष्टीकरण सोधेको छ, स्पष्टीकरण मलाई बुझाउनुहोस् भनेर आदेश दिएको छ। 15 दिनसम्म भित्र बुझाइसक्नुपर्ने आदेश दिइसके पनि अझै 15 दिनसम्म पनि अझै रबि लामिछाने केही पनि हुँदैन। उनी चुपचापसँग उनी आफ्नै कारागार रूपन्देहीमा जेलमै बस्ने भए। हेर्नुहोस् त, यतिसम्मको षड्यन्त्र अहिले सरकार बुनिरहेको छ कि भन्नै नसकिने। 15 दिनभित्र भनेको मतलब 15 दिन धेरै भयो, आधा महिना 15 दिनसम्म भित्र बुझाइसक्नुपर्ने स्पष्टीकरण पनि 15 दिनसम्म बुझाइसक्नुपर्ने उच्च अदालत बुटवलले। हेर्नुहोस् त, अहिले टेकप्रसाद ढुंगाना जुन रबि लामिछानेको सर्वोच्चबाट मुद्दाको आदेश दिइरहेका न्यायाधीश हुन् र उनै न्यायाधीश अहिले एमाले निकटका छन्, एमाले पार्टीका निकटका हुन्, एमाले पार्टीका न्यायाधीश हुन् भनेर अहिले विभिन्न पत्री पत्रिकाहरूमा, इन्टरनेसनल न्युजहरूमा, समाचारहरूमा, विभिन्न सामाजिक सञ्जालमा चर्चाको विषय बनिरहेको छ। हामीले स्पष्टीकरण केही दिन अगाडि हिजोको अपडेटमा पनि, हिजोको समाचारमा पनि, वैशाख 1 गतिको समाचारमा पनि हामीले न्यायाधीशहरूको विषयमा कुन पार्टीका कुन हुन् भन्ने विषयमा हामीले समाचार सम्प्रेषण गरिसकेका छौँ। आज टेकप्रसाद ढुंगाना जुन रबि लामिछानेको मुद्दा लडिरहेका छन् तिनै न्यायाधीश एमाले पार्टीको रहेको छ भन्ने खुलासा आए पनि हेर्नुहोस् त, संविधानको मातहतमा रहेर न्याय लड्नुहोस्, न्याय दिनुहोस् रविलाई, संविधानको मातहतमा रहेर, कानुनको मातहतमा रहेर रबि लामिछानेलाई न्याय दिनु भन्नु म चाहन्छु, रविलाई न्याय दिनुहोस् भन्न चाहन्छु। र त्यो सँगै अर्को अपडेट रहेको छ, गगन थापाले सरकारको विरोध गरेका छन्, किनभने सरकार अहिले ट्र्याक्टर गतिमा चलिरहेको छ, राम राम भन्ने अवस्था हाम्रो आइरहेको छ भनेर पनि गगन थापाले भनिरहेका छन्। अहिले ट्र्याक्टरको गतिमा चलिरहेको छ सरकार अहिले कमिलोको तरिकामा चलिरहेको छ, बिस्तारै चलिरहेको छ, हामीले राम राम भन्ने अवस्थामा आइसकेको छ भनेर गगन थापाले आपत्ति जनाएका छन्, विरोध गरेका छन्। आफ्नै सरकारको आफैले गगन थापाले विरोध गरेका छन्। आज ओलि र देउवाबीच भेटवार्ता भयो। भेटवार्ता बालुवाटार प्रधानमन्त्री निवासमै भयो र 5% पनि जनमत छैन, सत्ता के ढाल्छौ भन्ने पनि त्यहाँबाट अभिव्यक्ति आयो। केपी शर्मा ओलीले अभिव्यक्ति दियो, 5% पनि तपाईँको जनमत छैन, के हाम्रो सरकारलाई ढाल्छौ रे भन्ने अभिव्यक्ति ओलीले दियो। 1 घन्टा जति ओलि र देउवाको भेटवार्ता भयो र कृषि सम्बन्धी पनि कुनै कुराकानी गरे ओलीले। आज कृषि अन्तर्गत पनि उनले आधुनिकीकरण ल्याउनुपर्छ, कृषिमा आधुनिकीकरण ल्याउनुपर्छ र आधुनिकीकरण लियो भने कृषि अगाडि बढ्छ र नेपाल अगाडि बढ्छ भनेर पनि भनिरहेका छन्। आखिर ओलीलाई कसले रोकेको छ? कृषिमा आधुनिकीकरण नल्याउनुहोस् कसले भनेको छ? तपाईँले ल्याउनुहोस्, हामीले रोकेका छैनौँ, तपाईँले भन्नै नपर्ने हो, आफैले गरेर देखाउने हो। तपाईँले भनेको मतलब चाहिँ यतिका वर्षमा तपाईँले भनेर मुख मात्रै उखान टुक्के बड्डो भन्नुभयो, तर अब आफ्नो हातमा तपाईँको सिप र तपाईँको यदि जनशक्ति छ भने, यदि तपाईँ देशभक्त हो भने अब गरेर देखाउनुहोस् भन्न चाहन्छु, उखान टुक्के नबन्नुहोस्। त्योसँगै प्रचण्डले पनि मैले प्रधानमन्त्री रहँदासम्म चीन र भारत बीचको सम्बन्ध राम्रै थियो भनेका छन्। प्रचण्डले भाषण गर्दै मैले प्रधानमन्त्री हुँदासम्म चीन र भारतको बीच हाम्रो सम्बन्ध, नेपालको सम्बन्ध राम्रै थियो, तर अहिले राम्रो छैन भनेका छन्। हामीले प्रधानमन्त्री प्रचण्डलाई भारतमा जाँदाखेरि स्वागत कसले गरेको हो भन्ने पनि हामीले देखिसकेका छौँ, मैले नभन्नु पर्ला। त्यहाँ एउटा मुख्यमन्त्री पनि होइन, मेयर जस्तो मान्छेलाई एक देशको प्रधानमन्त्री जस्तो देशको लिड गरिरहेका प्रधानमन्त्रीलाई त्यहाँको मेयरले सम्मान गरेर रहँदा कतिसम्मको नेपालको इज्जत रहेछ भन्ने कुरा त्यहाँबाट स्पष्ट परेको पनि हो। मैले जनयुद्धमा एकजनालाई पनि पिटेको छैन भन्यो। हेर्नुहोस् त, 17,000 जना व्यक्तिको कुरा नगर्नुहोस्, छोड्नुहोस्, 17,000 जना मैले केही पनि गरेको होइन, ती कुरा छोड्नुहोस्। मैले त जनयुद्धमा एकजनालाई पनि टच पनि लगाएको छैन, त्यस्तो आदेश चाहिँ के प्रचण्डको आयो। त्योसँगै अन्तिममा छु म, अन्तिममा शिक्षक आन्दोलन काठमाडौँमा भइरहेको छ, काठमाडौँमा शिक्षक आन्दोलन भइरहेको छ। शिक्षक आन्दोलनलाई गगन थापा सहितका केही नेताहरूले आज भेटेर शिक्षक सङ्घ आयोगलाई भेटेर कुराकानी गरेको छ। र शिक्षकहरूले के भनिरहेका छन् भने 11 12को जुन 12को आगामी परीक्षा छ, अब 11 गतेदेखि जुन परीक्षा छ त्यो 11को परीक्षामा हामी सहभागी हुँदैनौँ भन्ने जस्ता पनि क्रियाकलापहरू, आदेशहरू गरिरहेका छन्, निर्णयहरू गरिरहेका छन्। यो कतै पनि ठिक होइन, त्यस्तो निर्णय नगर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरूको जीवनको सवाल हो, तपाईँ त गुरु हो, एउटा गुरुले त्यस्तो पनि कहिले पनि गर्नु हुँदैन। एउटा इक्जाम हो उनीहरूको वर्षभरिको, यतिका वर्षमा 12को इक्जाम भनेको 12 वर्षसम्म उनले पढेर तपस्या गरेर अहिले 12को इक्जाम दिँदैछन्। उनीहरू इक्जाम दिनुहोस्, सामेल हुनुहोस् र त्यसपछि इक्जाम सकेपछि पछि गर्नुहोस् तपाईँको आन्दोलन। आन्दोलन नगर्नुहोस् भनेका छैनौँ, तर 11 र 12को जुन आगामी यात्रा छ हामी गर्दैनौँ भन्ने जस्ता क्रियाकलापहरू गरिरहेका छन् भने त्यस्तो निर्णय गलत हो। अहिले काठमाडौँमा हिजो पनि आन्दोलन भयो भने आज पनि आन्दोलन भइरहेको छ, अहिले पनि भइरहेको छ, वैशाख 2 गतेसम्म पनि भइरहेको छ। नयाँ वर्ष पनि शिक्षकहरूले, नेपालभरिका शिक्षकहरूले अहिले काठमाडौँमा बनाइरहेका छन्, माइती घर मण्डलामा बनाइरहेका छन् भने अहिले देशभरिका विद्यालय बन्द गराउनको लागि शिक्षक सङ्घ आयोगले आह्वान गरिरहेका छन् भने देशभरिका सरकारी विद्यालय पनि अहिले बन्द हुने क्रम जारी रहेको छ, बन्द गरिरहेका छन्। हवस् त दर्शकवृन्द, हामी थप डेली लिएर उपस्थित हुने नै छौँ, त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोला।